This shit got your girl blind. I know it's my girl.
अलि झिलिमिली खालको हो यो, गे लेस्बियनहरूको इभेन्ट हो कि, एकदम प्राइडवाला एकदम। आज हामी ब्राइटनको प्राइडमा काम गरेर मान्छे, हामी अहिले सुत्नलाई पोर्ट्समाउथ आएको छौँ। ठुल्ठुलो सेलिब्रेटीहरू चाहिँ यहाँ पर्फर्म गर्दो रहेछ, यो यिनीहरूको कम्युनिटीको पनि अरू पनि नाच्दैछन् दाइले। कस्तो दामी देखिरहेको छ, यो छालले गर्दा हो कि यो समुद्र दामी देखिरहेको नि। Happy Pride Day guys, happy Pride Day.
I'm off that YG. I can tell their friends don't mind me. I stand
ल यो चाहिँ हाम्रो ब्राइटनको बिच हो होइन, ए सरी it's a पोर्ट्समाउथको। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यस्तो सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै भनौँ। अब बिहान बिहान कति बजे भनौँ न, 4 बजे उठेको हो क्या, धेरै पछि 4 बजे उठेर अझ कहाँ जाँदैछु, ओ बाबुको काममा के। त्यही पनि अहिले इन्ट्रो कहाँबाट सुरु गर्दैछु थाहा छ, यो साउथ हलमा। अस्ति अस्ति 5 बजे चाहिँ पुरै उज्यालो नै हुन्थ्यो राम्रै खालको, अब चाहिँ अँध्यारो हुन थाल्यो भनेको विन्टर is कमिङवाला त्यो ठ्याक्कै गेम अफ थ्रोन्सको लाइन याद आयो मलाई। अब ठ्याक्कै यहाँ छोरो बोकेर छोरोलाई चाहिँ अलिकति टनटनाटन फुल एकदम खानासाना खुवाएर हेर्नु त बाहिर भुँडी निस्केको छ। अब सकाएर निस्किँदैछौँ। अनि आज जाँदैछु one of the biggest event, त्यो चाहिँ हाम्रो युकेकै वान अफ the biggest यो प्राइड इभेन्ट हो। हाम्रो ब्राइटनमा चाहिँ ब्राइटन प्राइड भनेर छ होइन। त्यो चाहिँ हाम्रो यो गे कम्युनिटीहरूको पहिला त प्रोटेस्ट हो क्या र अहिले त सेलिब्रेसन टाइपको एउटा इभेन्ट हो कि, एकदमै ठुलो हो। सो एकदमै क्राउड हुन्छ, एकदमै एकदमै रङ्गी बिरङ्गी खालको चिजहरू हुन्छ। अनि के भन्छ त्यो एकदम नाचगानदेखि लिएर म्युजिक अनि रङ्गी बिरङ्गी वरिपरि त्यस्तो खालको इभेन्ट हो। सो let's see. अनि म ठ्याक्कै उता रडल डोर, ए रडल डोर भन्छु त, डेली रोड पुगिसकेँ। हाम्रो त्यहाँ एकजना चाहिँ कुरिरहेछ। अब कतिजना आउँदैछ आज, टन्नैजना आउँदैछ, लेडिजहरू पनि आउँदैछ क्यारे। अनि 2जना लेडिज, 3जना जेन्ट्स अनि साउ भएर चाहिँ जाँदैछौँ। अब let's see आजको दिन कस्तो हुन्छ। अब यहाँदेखि हामी ड्राइभ गरेर जाने हो, आजैदेखि इभेन्ट हो। सो एकछिनमा पुगेर अनि 11-12 बजे कति बजेदेखि चाहिँ सर्भिङ हो जस्तो लागिरहेछ। अनि हेर्न सक्नुहुन्छ उता एउटा हाम्रो साथी उभिरह राम भन्ने, अरू चाहिँ कोही आएन जस्तो छ। अब ठिकै छ, जाउँ। अनि प्राइड सकेसम्म म रोडहरूमा यस्तो रमाइलो हुन्छ अरे। हामी चाहिँ पार्कतिर कता हो, अनि स्टेजहरू छ ठुल्ठुलो, यो सेलिब्रेटीहरूले चाहिँ गर्ने रहेछ यो म्युजिकहरू यताउता लाइभ। Let's see, पहिला साथीलाई भेटौँ अनि फेरि कन्टिन्यू गर्छु म। साउ आएर हामी चाहिँ पुरै गाडीमा मस्त ब्राइटन हेर्दैछौँ। ब्राइटन हेर्नु ट्याक्क सहर यस्तो राम्रो छ क्या, डाँडामा रहेछ होइन। अनि त्यहाँदेखि उता चाहिँ बिच रहेछ। यो चाहिँ यताउता देखाउँदैछु अलिअलि भोइस ओभर गर्नलाई, अरू त त्यस्तै हो। अब यसपछि हामी जान्छौँ एउटा पार्कमा, त्यहाँ सधैँ हरेक वर्ष हुन्छ अरे यो के अरे प्राइडको इभेन्ट। सो त्यहीँ जाँदैछौँ। अब ब्राइटन देखाइयो ल है त। ल साथीहरू ट्राभल गरेर आइसक्यो हामी यहाँ यो इभेन्टमा। यो चाहिँ सेकेन्ड ऊ रहेछ चौर, योभन्दा उतापट्टि योभन्दा ठुलो स्टेज र ठुलो चौर छ क्या। यो चाहिँ सानो स्टेज सानो चौर। हामी चाहिँ यहाँ छौँ भित्र। साउले चाहिँ त्यो फायर एक्सटिङ्ग्विसरसँग केही गफ हान्दैछ, त्यो तेरो पुरानो भयो अलि सफा गर यताउता, युजमा गर्दाखेरि नहुन सक्छ यताउता भन्दैछ। त्यो अलि पेल्दैछ भनौँ न गोरेले, त्यही मिलाउँदैछ साउले भित्र। अनि त्यही बेला मैले यसो मौका पाएँ। अब 11 बजीदेखि ओपनिङ हो रे। सो यता टोइलेट एरिया र यहाँ बस्ने छ भने चाहिँ बिजी नै हुन्छ, किनभने यो बाटो हिँडिरहेको छ मान्छे, बार पनि उहाँ रहेछ, भिडभाड हुने ठाउँ नै छ भनौँ न। खाने पनि त्यति अप्सन्स नरहेछ, पिज्जा ओ बाबु त्यति हो, अरू चाहिँ त्यो भेजिटेरियन रहेछ। यो एरियामा हामी मात्रै छ खाने। ऊ त्यहाँनिर स्टेज रहेछ। अब let's see, अलि झिलिमिली खालको हो यो, गे लेस्बियनहरूको इभेन्ट हो कि, एकदम प्राइडवाला एकदम। आज उनीहरूले आफ्नो लागि आवाज उठाएको, त्यसपछि सबै इक्वल भइसकेपछि अब त्यसपछि रमाइलो एउटा सेलिब्रेसन, हामी पनि सबै एउटै हो मान्छे भन्ने हिसाबले। अब त्यसले नि भिडियो बनाउँदैछ, भल्गर हो क्या त्यो नि भल्गर। म यसो पिसाब फेर्छु भनेको हाम्रो पछाडि नै छ क्या अरे 3टा टोइलेट। ठिक छ त, धेरै टाढा गएर भ्लग गर्न नपाइने भयो यार टोइलेट भनेर।
ल साथीहरू 1 बजिसक्यो, अहिलेसम्म मान्छे चाहिँ आएको छैन। कैसे भाइ, अल गुड?
All good.
कैसा लग रहा है डे 1? लोग तो नहीं आ रहे, क्यों नहीं आ रहे हमारे खाने के लिए?
बस बढ़िया है। अब क्राउड होगी अब।
What's up Ram?
Yeah, bro.
Ago, how is your day?
It's good.
Busy day?
No, it's not busy. You can see there no one is coming.
Because of us, we are more people, so they are afraid of like
No. We are backside of the stage now. That's why no one is coming.
we are on toilet side.
They are enjoying.
They are enjoying the music. हामी चाहिँ त्यो उबाट के अरे धेरै टाढा छौँ। मान्छे यहाँसम्म हिँड्नलाई पनि अझै तिनीहरूले थाहा हुनुपर्छ, पहिला स्टेजबाट थाकेर डुलेर ए यहाँ नि रहेछ भनेर आएर खानुपर्छ। यिनीहरू अब एक दुईजना आएको छ। सेटअप त प्रपर हानेको छ क्या, एकदम बिना गाली हामीले यस्तो सेटअप बनाउनु थालिसक्यौँ क्या। अब अस्ति भनेदेखि धेरै काम लागेको छ, पुरै आफ्नो आफ्नो सेटअप चाहिँ एकदम क्लिन छ, सब सेक्सनदेखि लिएर सबै कुरा टाढा टाढा होइन, त्यो एकदम प्रपर बनाएको छौँ भनौँ न। यो चाहिँ हाम्रो फ्रिजर, खानाहरू यहाँभित्र छ। यो चाहिँ पिज्जावाला, हामीले दुईवटा हो कि तिनवटा पिज्जा खाइसक्यौँ क्या यहाँबाट। अब यसो एक राउन्ड बाहिर हेरेर आउँछु। साउ आएको छैन, त्यो कता के के लिन गएको छ सो। र साथीहरू साउले नै भिडियो बनाउन पठाएको छ, म चाहिँ निस्केँ। यहाँ मान्छेहरू बसिरहेछ, हाम्रो ऊ चाहिँ ऊ त्यहाँ छ। यो चाहिँ हाम्रो भर्खर अलिअलि मान्छे अब आउँदैछन्, यत्रो मान्छे 1 बजेदेखि गेट सुरु भएर भर्खर हिँड्दैछन् भनौँ न। साउ ऊ त्यहाँ छ हेर्न, भिडियो बनाएर आइज एक राउन्ड लाएर भने म मेन स्टेजसम्मै जान्छु। अनि यहाँ नि केही न केही हुँदैछ मान्छेहरू। अब यहाँ अब मैले बिहानै भनिसकेँ, सो हामीले रियाक्सन पनि बढी दिन मिल्दैन, जस्ट एक्ट नर्मल होइन, हामीलाई नर्मलै लिनुपर्ने हो खासमा। हाम्रो साइडको मान्छेहरू फेरि अलि त्यस्तै छ भनौँ न। यहाँ नि म्युजिक चल्दैछ पुरै। ए ए ए ए ए ए यहाँ डान्स भइरहेको रहेछ नि त पुरा। ए नाचो नाचो, गीत चाहिँ थाहा भएन तर happy pride day guys, happy pride day. यो चाहिँ बार साइड हो, मान्छेहरू आम्मामा उता पो भिड रहेछ त पुरै। अहिले त यहाँ मान्छे मेन स्टेज यता छ नि त, त्यही भएर सब यता रहेछ। अब बिस्तारै खान उता जान्छन् होला, किनभने यता धेरै अप्सन्स छैन, मान्छेहरू चाहिँ टन्नै छ। यो चाहिँ के हो पुरै न्युरो समथिङ के हो यो? टोइलेट त यहाँ पनि रहेछ नि त। अनि म त हाम्रैतिर आउँछन् होला, किन यिनीहरूलाई पिसाब लागेन भनेको त। यहाँ चाहिँ मेन स्टेज हो, जस ठुल्ठुलो सेलिब्रिटीहरू चाहिँ यहाँ पर्फर्म गर्दो रहेछ। यो यिनीहरूको कम्युनिटीको पनि अरू पनि नाच्दैछन् दाइले, दाइ भन्ने कि के भन्ने। Let's go, let's go, चलो दिदी।
It's called Promise Me.
यता चाहिँ यो घुम्ने सुम्ने जहाँ नि हुँदो रहेछ हौ यो। ए यहाँ छ क्या, यो खेलिसकेँ, यो वाला चाहिँ मैले खेलेको छैन। 360 पनि घुम्दो रहेछ वरिपरि नि, देखेको चाहिँ धेरै ठाउँमा छु। मौका मिल्यो भने चाहिँ अब लास्ट डेमा हेरौँ, let's see, try गर्छु भनौँ न। मान्छेहरू सब रमाइलो गर्दैछन्, जे होस् खुसी लाग्छ। तर यत्तिको हाम्रो ठाउँहरूमा कहिले हुन्छ भन्ने चाहिँ हो। म त एकदमै खुल्ला सपोर्टर हो यिनीहरूको। अब म यसो रिलको लागि अलिअलि खिचेँ मैले, स्टेजतिर नि गइहालेँ अरे। अब चाहिँ यसो एक राउन्ड हानेर साउथतिर जान्छु। बार चाहिँ जताततै, टोइलेट जताततै, ठाउँ चाहिँ ठुलै छ भनौँ न। ओहो गीत त थाहा छैन।
ठाउँ आइसक्यो, साउ गइसक्यो होला। यता चाहिँ एक राउन्ड पुरै हानेर आएँ, कता कता टन्नै छ, स्टेजै 4-5 वटा छ, टन्नैले यहाँ नाच्ने गाउने गरिरहेछन्। अब let's see, अझै यो ग्राउन्ड पुरै फुल हुन्छ अरे। आज त अझ फ्राइडे हो, भोलि र पर्सि चाहिँ अझै, ए भोलि हो क्या अरे मेन, भोलि चाहिँ हुन्छ होला।
Not yet.
A few moments later.
साथीहरू सबै क्लोजिङ भएर अँध्यारो भइसक्यो, लोद बिजी भयो। अब जान लागेको क्याम्पिङ साइट, सबले कुर्दैछ। अब भोलि कति बजी आइन्छ I don't know, लगभग 12 बजी होला क्लोजिङ सकाउँदा यताउता गर्दा 11:30 भयो होला। Let's go, light off. ल साउ त गइसक्यो गाडीमा, गाडीमा भने सिधै यो छोडेछ केटाले यार, यहीँ राखिदिउँ। Light light. रातिको 12 बजे छ, तर हामी यो डोराउँदैछौँ कि किनभने क्याम्पिङ गर्न आएको सबै ब्यान्ड स्यान्ड लिएर, बट के भन्ने साउले उनै ल्याएन छ क्या, रडै ल्याएन छ क्या। अब पार्किङ जान लाग्यो कि सबले यहाँ पार्किङ गरेर बसिरहेछ, हाम्रो चाहिँ टेन्टै छैन क्या। टेन्ट छ, टेन्टलाई खडा गर्नेवाला लट्ठी नै छैन भनौँ न, त्यही भएर यो यहाँ छ हाम्रो सामान होइन, तर लट्ठी नै नभएर साउले मुला पागल खाते, मतलबै छैन। आफू चाहिँ लन्डन जान्छु कि गाडीमा जान्छु भन्दै थियो, अनि अब ल टेन्ट लगाउँ न त भनेको डन्डी नै छैन। अब खोजे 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 अर्को अब पाकिस्तानी त्यसको साथीको पनि सामानहरू थियो, तर त्यहाँ डन्डी भएको, बट त्यो एउटा सेट पनि नपुग्ने गरी भाँचेकोहरू सबै। खै हाम्रो तिनीहरूले युज गर्यो कि त्यसले छुटायो, साउले ल्याउन छुटायो क्या। गान्धीलाई फोन गरेको त्यसले गरेको होइन अरे, सो त्यसले छुटाएछ। अब लन्डन लान्छ कि कतै होटल बुक गराउँछ कि कतै अरू क्याम्पिङ लान्छ कि I don't know. अब पार्किङ जाँदैछौँ, ऊ त्यहाँ छ त्यो, अब गएर आउँछौँ। सबजना ऊ लहर लहर हिँड्दैछन् हाम्रो टिमहरू। केटीहरू बिचरा अर्को पालिदेखि आउँदैन, भोलि नै आउँदैन भन्दैछन्। हाम्रो एकजना नेपाली बहिनी पनि छ ब्याचलर पढ्ने, बल्ल थाहा पायो तिनीहरूले ओ बाबुको पीडा। म त इन्जोय गरेर छु, कसै मलाई मतलबै लाग्दैन। यी मजाले यो बुढा हिँड्यो, निन्द्रा पनि लागेको छैन, अब ठिकै छ, कहाँ लान्छ let's see. साथीहरू गुड मर्निङ, एक्कासी गुड मर्निङ सुड मर्निङ कहाँ पुग्यो भन्नु होला, दामी ठाउँमा आयो कि। सो I'm just घुमिङ बिहान बिहान। हाम्रो साउहरू सब सुतिरहेछ कि। अहिले 7:20 भयो, मलाई 8 बजेसम्म गाडीमा हुनुपर्छ, तर 40 मिनटको टाइमलाई म युटिलाइज गर्न चाहन्छु। म जाँदैछु बिच साइड। यो चाहिँ अहिले म यस्तो दामी एरियामा छु होइन, it is Portsmouth भन्छ यसलाई। जो बेलुकाको कुरा सुना, मैले सिधै पुग्नुभन्दा पनि हिजो ब्राइटनमा इभेन्टहरू भ्याएर होइन, त्यहाँबाट हामी 12 बजे निस्क्यौँ, यताउता गऱ्यौँ। मैले अलिअलि बनाएँ किनभने लोद बिजी थियो। लगभग दुईदेखि 3, 2 बजे आसपासबाट सुरु भएको लाइन ठ्याक्कै 9 बजेसम्म अलमोस्ट यसरी नै लाइन राम्ररी हेर्न नपाउने गरी बिजी थियो। सर्भिङ गरियो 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 गरियो। म जहिले अब यता सर्भिङमै हुन्छु, अनि दिँदा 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 सक्यो। अनि लास्टै बिजी भयो, लगभग भुइँभरि चिट थियो के। मैले भिडियो गर्न पाएँ खत्रै हुन्थ्यो, तर भुइँभरि चिट है, पुरै त्यो बिजी भन्दा पनि त्यो बिजिएस्ट के, अलमोस्ट राम्रै कमाइ भयो होला हिजो साउको।
तर ठिक छ, साउ पनि खुसी नै छ। अब आज पनि लोद बिजी हुन्छ र हिजोभन्दा नि बिजी हुन्छ भन्दै थियो। अब let's see. हामी ब्राइटनको प्राइडमा काम गरेर मान्छे, हामी अहिले सुत्नलाई पोर्ट्समाउथ आएको छौँ, किनभने हाम्रो टेन्ट उड्यो। टेन्ट उड्यो भन्नाले मतलब टेन्टको त्यो डन्डी नै साउले ल्याएको रहेछ। हिजो मैले भने हल्का क्लिप बनाएको थिएँ, त्यो सुटकेस गुडाउँदा गुडाउँदा चौडमा टेन्टसम्म गयो, त्यसपछि फेरि हुँदैन भनौँ के के गर्यो। त्यो ब्यान्ड यो के अरे ब्यान्डै क्याम्पिङको लिनलाई नि कस्तो ल्याङ भइरहेको थियो त्यो कता के के भएर। ओइ म त अर्कै ठाउँमा आएँ क्या, आयो यो सो ठिकै छ। अब त्यही हो, आज यहाँबाट म यसो अलिअलि बिच साइड जान्छु। यो चाहिँ अहिले म पोर्ट्समाउथको एरियामा हिँड्दैछु। यतातिरको फेरि घुम्ने ठाउँ जहाँ पनि अलमोस्ट एउटै हो, घरहरू उस्तै हुन्छ, बिच साइडहरू भनेको अलमोस्ट सेम सेम हुन्छ। बिचमा एउटा लामो त्यो निकाल्दा हुन्छ राम्रो ठाउँमा, अनि त्यहाँ त्यसलाई के भन्छ, म अहिले बिहान बिहान जान लागेको ठाउँ चाहिँ साउथ प्याराडे पायर भन्ने रहेछ। यो चाहिँ वान अफ the घुम्ने ठाउँ नै हो। यो मैले देखिरहेको छु यहाँ म्याप। अब 7 मिनट देखाएको छ, तर म 5 मिनटमा पुग्छु। ल साथीहरू, म यो गल्लीबाट ठ्याक्क आएर बाहिर निस्केँ। यो चाहिँ ठ्याक्कै सबै लेखेको छ यहाँ, साउथ सी क्यासल चाहिँ यता साइड रहेछ। अनि अरू यो ब्लु रिफ एक्वेरियम रे, अनि क्लियरेन्स पायर रे। ल यो चाहिँ हाम्रो ब्राइटनको बिच हो होइन, ए सरी it's a पोर्ट्समाउथको बिच हो। अनि त्यो बोटहरू अलिअलि चल्दैछ, मैले भर्खर देखेँ। अब के गरेर थाहा भएन, फिसिङ गरे हो कि के, किनभने खासै घुम्नलाई चाहिँ होइन जस्तो लाग्यो हेर्दाखेरि। तर ठुल्ठुलो सिपहरू पनि यहाँ बिचमा छ। यो सिप भयो म 3x देखाउँछु। एउटा सिप ऊ त्यहाँ छ होइन, अनि अर्को यी यतापट्टि पनि छ। बिचबिचमा छ सिपहरू टन्नै। यो यिनीहरू कार्गोको के को होला, लास्टै ठुल्ठुलो छ। टाढा टाढा पार्किङ गरे हो कि जाँदै हो तिनीहरू। यो रुटमा चाहिँ टन्नै यो कार्गो गर्ने यताउता गर्ने सिपहरू चल्छ अरे क्या यता साइडबाट। अनि यो चाहिँ पायर भन्छ क्या अरे, यो बिचसम्म निस्केको छ। अनि त्यो के गर्ने सायद चढ्ने, घुम्नलाई जाने, उता खेल्ने ठाउँहरू पनि छ बिचको साइडमा। अनि म यसो उतासम्म वाक जान्छु। यो अर्को कुरा भन्न बिर्सेको, मोस्ट इम्पोर्टेन्ट चाहिँ यो I of weight भन्ने चाहिँ आइल्यान्ड ऊ त्यो अगाडिको जुन देखिरहेछ नि, यो आइल्यान्ड हो, लास्टै फेमस छ यतातिर यो घुम्नको लागि। प्लस म पनि एक न एकचोटि जान्छु। योपालि म यताको इभेन्ट भए चाहिँ एक दिन एक्सटेन्ड गरेर आफै जान्थेँ अनि आफ्नै पैसामा घर रिटर्न हुन्छु सोचेको थिएँ, बट हामी चाहिँ उता छ। अब let's see, म पनि ब्राइटनमा नि घुम्न खोज्छु। अब भोलि होइन आज राति नै निस्क्यो भने चाहिँ घुम्न पाइँदैन होला कि। म आज ब्राइटनमा भयो भने चाहिँ बिहानै जान्थेँ, अनि 9-10 बजीतिर चाहिँ ब्राइटनको काममा निस्किन्थेँ। बिहानै जान्छु, 2-3 घन्टा हुन्छ मसँग सोचिरहेको थिएँ, बट अब ठिकै छ। यो चाहिँ यहाँभित्र यो केबल कारबाट नि जान मिल्छ होइन, एकदमै फेमस चाहिँ त्यो केबल कार के अरे केबल कारको क्लिपहरू छ। त्यो I don't know कतातिरबाट हो, यो चाहिँ अलिकति यता लेफ्ट ह्यान्ड साइडबाट चाहिँ देखाइरह हो, अलि अगाडिबाट चाहिँ राइटतिर हो जस्तो लाग्यो मलाई। यो चाहिँ I of weight भन्छ। अब म चाहिँ ऊ त्यहाँ अलि अगाडिसम्म वाक गर्छु अनि मलाई फर्किनु नि छ। I have just 10 minute, 10 मिनटमा यसो यताको बिच पोर्ट्समाउथको नि हेरौँ भनेर आएको म त। सुर सुर मान्छेहरू दौड्दैछन्, यिनीहरूलाई थाहै छैन क्या साइडमा पोर्ट्समाउथ छ, घुम्नुपर्छ भनेर। म चाहिँ गिट्टी बालुवा होइन गिट्टीतिर आइसकेँ, यो लेफ्ट साइडतिर आएको। अनि मान्छेहरू नुहाइरहेछ हौ यो बिहानको चिसोमा, साँच्ची नै चिसो छ कि। म ज्याकेट लाएर हिँड्दैछु, मान्छेहरू त्यहाँ नुहाइरहेछ कि। पानी कस्तो छ म जस्ट टच गरेर आउँछु, चिसो छ तातो छ। तर अचम्म लाग्यो कि त्यो चारजना मस्त नुहाइरहेछ। अनि यो बिचमा नि के के हो, क्यामेरा यताउता लाइन्छ सायद। मान्छेहरू बिहानैदेखि आएर यहाँ बिचतिर बसिरहेछ क्या, साइकल राखेर मर्निङ वाक आएर कोही नुहाउँदै होइन, घुम्न आएको मान्छेहरू होला। Let's see पानी कतिको चिसो तातो छ, म तिनीहरूलाई हेरेर म नाप्न लाग्यो। खासमा पानी छुँदैन भनेको थिएँ अहिले, यो चाहिँ अब लास्टै साल्टी पानी है, चिसो छ हौ। ओए चलो मान्छेहरू तिनीहरू नुहाइरहेछ क्या। ल ठिक छ, अब यसो ऊ त्यहाँसम्म अलिअलि वाक गर्छु अनि त्यहाँबाट सिधै फर्किन्छु, किनभने मलाई रिटर्न हुनलाई टाइम पुग्दैन, मलाई 40मा यहाँबाट फर्किनै पर्छ क्या। कस्तो दामी देखिरहेको छ यो छालले गर्दा हो कि यो समुद्र दामी देखिरहेको नि यस्तो ट्याक्क। अनि यिनीहरू यहाँ ट्याक्क नुहाइरहेको छ क्या चारजना। अब चाहिँ म फर्किन लागेको पोर्ट्समाउथबाट। यो चाहिँ ट्याक्क हाम्रो दुईजना टक्ला दाइहरू नुहाउँदैछ। अब सक्यो, यिनीहरू यहाँ अघि यहाँ चिल गर्दै थियो यहाँ साउले, के साउले भन्छु, सोल्टीले यहाँ भिडियो गराउँदै थियो कि यिनीहरू। ल अब ठिक छ, म निस्किन्छु। लास्टै राम्रो रहेछ कि यो टक्क बेलुका आएर बस्नलाई। घाम लागेको छ भने चाहिँ यो ठाउँ लास्टै दामी हुन्छ अरे कि, बसी टक्क बस्यो, बियर खानेहरू बियर खायो, केही खायो, मजाले हेऱ्यो यो सी भ्यू। अनि यतापट्टिको यो आइल्यान्ड हेऱ्यो I of वेटको। ठिक छ, सबै ठाउँ बिचहरू यस्तै हो, तर यो अलिकति राम्रो खालको रहेछ भनौँ न। अब ब्राइटन चाहिँ कस्तो छ I don't know, हेर्न मन छ यार त्यो पनि। ल सर आजलाई भिडियो यति नै, म सकाएँ। ऊ साउको गाडी यहाँ छ, म पुगिसकेँ यहाँ बसेको ठाउँमा। Bye bye.